विराटनगरमा गाईजात्रा पर्व भव्य रूपमा मनाइएको छ। झिपुज विराटनगरको आयोजनामा आइतबार विराटनगरमा गाईजात्रा मनाइएको हो। त्यस अवसरमा विभिन्न झाँकीले नगर परिक्रमा गरेको छ। यसमा युवा तथा खास गरी नेवार समुदायको सहभागिता रहेको थियो। अग्रपंक्तिमा लाखे नाच रहेको थियो। त्यसै गरी आफ्ना दिवंगत पितृहरूको तस्बिर बोकेर आफन्त गाईजात्रामा सहभागी भएका थिए। गाईजात्रा पर्व काठमाडौँसँगै अन्य सहरहरूमा पनि भव्य रूपमा मनाउने गरिन्छ। विराटनगरमा पनि यो पर्व धुमधामसँग मनाइएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
गाईजात्राको प्रारम्भ राजा प्रताप मल्लको पालामा भएको मानिन्छ। आफ्ना पुत्रको निधनपछि शोकमा रहेका आफ्नी रानीलाई संसारमै यस्ता शोकहरू देखाउन उनले गाईजात्रा निकाल्ने परम्परा सुरु गराएको इतिहास छ। रानीको मन शान्त नहुँदा उनले जनतालाई हास्य, व्यङ्ग्य र प्रहसनयुक्त कार्यक्रम गर्न प्रोत्साहन दिए, जसको प्रभाव आजसम्म कायम रहेको जनश्रुति पाइन्छ। गाईजात्राको परम्परा अनुसार अहिले पनि हनुमान ढोका स्थित राजदरबार हुँदै जुलुस निकाल्ने परम्परा जीवित छ। यद्यपि देशका विभिन्न भागमा यो पर्व मनाए पनि काठमाडौँ उपत्यकामा विशेष रौनकका साथ मनाउने गरिन्छ। भाद्र कृष्ण अष्टमीसम्म चल्ने गाई जात्रामा सामाजिक विकृति र विसङ्गतिमाथि व्यङ्ग्य गरिँदै नाचगान, प्रहसन र मृत आत्माको सम्झनामा करुण रसका गीतहरू गाइन्छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।